भाइ चाहिँ बाइक राइडर बन्ला जस्तो लाग्दैन मलाई जहाँसम्म। हुनुहुन्छ हाम्रो सर चाहिँ कालो खोलो एकदम खतरा आएको छ। तुलसीपुरदेखि घोराइ, घोराइदेखि तुलसीपुर गर्दै हुनुहुन्छ भने सावधान अप्नाउनु होला है त। ल म होइन, पुरा डेन्जर आएको छ कालो खोलो, एकदमै भन्दा एकदमै। अब घर जाने त एकै बिजी भनेको छु मैले, नभए मलाई फोन हान्न माया तेरो बाइक लैजा त भन्ने भनिहाल्छु म त। साँझ यहाँबाट तलतिर जाने मजा आउँछ क्या मार, यस्तो बवाल बना हुन्छ नि। यहाँबाट जाऊँ भनेर यतिकै यस्तो टर्निङमा आउने, पहिला पछाडिको ब्रेक हान्ने, अनि त्यस पछाडि पछाडिको ब्रेक हानेर ऊ गर्ने, पछाडिको हल्का पछाडिको र अगाडिको हल्का सोलोमा ब्रेक दिने, बाइक सोलो हुन्छ, क्लच लिने, अनि त्यस गियर ठ्याक्क डाउन गर्ने, अनि ठ्याक्क गियर डाउन गरेर बिस्तारै क्लच छोडेर अनि रेस पनि त्यही अनुसारले दिने, बाइकले माग्छ त्यही अनुसारले ट्याक्क दिने। अनि त्यो भनेपछि त्यही अनुसार झन् त्यो आउने र घ्वाच्च क्लच पनि लिने, ब्रेक पनि ऊ दिने, ब्रेक पनि दिने, अनि क्लच पनि दिने, एक्सिलरेटर पनि दिने। एकैचोटि दिएपछि कराउँछ र बङ्गी ढल्ने सम्भावना हुन्छ होइन। 220को समस्या फेरि भर भर गर्छ नि, ठुलो गियरमा भएपछि यही हो गर्ने। भाइको बाइक चाहिँ आज हामीले निकालेर आइसकेका छौँ। त्यही बाइकको पार्टी चाहिँ खानको लागि हामी बिरयानी गइरहेछौँ। अब भनेको एकछिनमा बिरयानी आउँछ, भाइ चाहिँ यता छ, बिन्दासले बसिदिरहेको छ। आज पनि बिरयानी खानुपर्ने हुन्छ। बाइक किनेको 220 एकदमै भाइको अब भइसक्यो। अब चाहिँ बिन्दासले हामी पहिला हाल्नुपर्छ है त। हाम्रो घर चाहिँ बवाल बवाल आउँछ, यस्तै गरी माया गर्दै गर्नु होला। चिकन बिरयानी चाहिँ ब्यागको पाराले खानुपर्ने हुन्छ। यो भाइको बाइक किनेको पार्टी हो। ल खा त, खाना खा। यसलाई चाहिँ मधुरो रहेछ क्या, त्यो भएको कारणले हो। अब चाहिँ भ्यात्त लगाएर खानुपर्ने हुन्छ यसरी। फाइनली गाइस बिरयानी सिरयानी खाएर अब चाहिँ टक्क हिँड्नुपर्ने हुन्छ। हामी चाहिँ हिँडिसक्यो। अब भाइलाई चाहिँ छोड्नु, म चाहिँ घरसम्म जानुपर्ने हुन्छ। अब मेरो भाइ बाइक राइडर बन्ला जस्तो त लाग्दैन मलाई, किनभने अब बाइक लगेर घर जानुपर्ने आँटगाँट छैन क्या भाइको। अब म चाहिँ ग्वारखोलासम्म पुग्नुपर्ने हुन्छ। अरू त यही हो, मेरो बाइक यहीँ छ। अब टक्क भाइले मेरो बाइक चलाउँछ, मैले भाइको। अब यहाँदेखि टक्क लाएर ग्वारखोलासम्म पुग्नुपर्ने अवस्था हुन्छ। हामी उसलाई छोडेर म चाहिँ रुममा जानुपर्ने हुन्छ है त। मेरो बाइक चाहिँ यहाँ छ। भाइ चाहिँ बाइक राइडर बन्ला जस्तो लाग्दैन मलाई जहाँसम्म। मेरो बाइक यहीँ छ। उसलाई चाहिँ बाइक पनि खोजिदेऊ किनिदेऊ पनि, अब उसलाई घरमा पुऱ्याइदेऊ पनि, यो छ हालत गाइस। आउँदै हुनुहुन्छ हाम्रो सर चाहिँ घरसम्म छोड्नु पनि। अब म चाहिँ अब फर्किनु पर्ने, फेरि म फर्किनु पर्ने फेरि गाडीमा यस्तो बिजोग छ यार। गाइस हामी चाहिँ पेट्रोल हालेर निक्लिसक्यौँ। 220को रैला हान्दैछु म भने भाइको बवाल गरेर जान्छ भने माइलेज डबल गर्छ अब यस्तो भयो नि यो बेलामा तल खुट्टाको ब्रेक र हातको ब्रेक बराबर लेभल मिलाएर।
पानी परिरहेको छ त्यहाँ त। कालखोला आइयो गाइस है, कालखोला। शनिबारको दिन भोलि पहिला हामी पर्ने होला। भोलि कहाँ जाने फेरि यसो त? भोलि कहाँ जाने फेरि यसो? भोलि माथितिर पानी डेन्जर पऱ्यो। अब बाइकमा पुरा ब्रेक हात गर्ला मान्छे बाइकमा पो रन्किने हो त। के कुरा गाडीमा बाइक के अरे गाडीमा चढेर बाइक चढ्यो भने हुन्न, बाइक हो म काम गर्दाखेरि लकडाउन चल्यो होइन, बाइक बाइक चढेर के आउला हुने क्या घरमा ओ गाइस माथि त डेन्जर परेको छ, त्यो भएर क्यामेरा के किन्ने त बाइकलाई छोड्न जाँदाखेरि कालखोलो एकदमै खतरा आएको छ, गाडीहरू एकदमै यो छन्। म चाहिँ यस्तो भिजेको छु, गाडीहरू धेरै बन्द भएको छन्, उतातिरबाट आउँदा यतातिरबाट आउँदा म चाहिँ यतातिर छु गाइस। धेरै गाडीहरू यता टन्नै छन्, पर्सिनदेखि वरसम्म, उता पनि माथिसम्म छ, तर यहाँ खोलाको बिचमा केही पनि देखिने अवस्थै छैन। पुरा डेन्जर आएको छ कालोखोलो, एकदमै भन्दा एकदमै। अब घर जाने त यति भिजेको चलेको छ, पुरै छोड्ने है त। अब चाहिँ कहाँबाट जाने भन्ने कुरा कुनै कन्फर्म नै भइँदैन क्या। ओ my God, पुरा पारी लाइटको फोकसले गर्दा खतरा बाफ आएको छ गाइस, तर नजिक जान मिल्ने चाहिँ छैन। यतिखेर 9 बजे। ओ my God, पानी यहाँ ओह्रसम्म आइसकेको छ, तर त्यति क्यामेराले भ्याउनै नसक्ने भावनाले मैले थोरै भिडियो बनाएको छु त। हामी चाहिँ बिजौरीदेखि घुमेर जानुपर्ने अवस्था चाहिँ देखियो गाइस होइन, किनकि यहाँ कालोखोलाले एकदमै अट्याक हानिरहेको छ। पानी परिरहेको त्यो भएको कारणले भाइलाई चाहिँ मोबाइल राख्न दिँदैछु म। अब हामी चाहिँ बिजौरी पुगेर तल पुगार पसल हुँदै जानुपर्ने हुन्छ, किनभने यहाँ एकदमै पानीको जटिल, कालोखोलो एकदम खतरा आएको छ। तुलसीपुरदेखि घोराई, घोराइदेखि तुलसीपुर गर्दै हुनुहुन्छ भने सावधान अपनाउनु होला है त। ल मोबाइल फाइनली गाइस रुममा चाहिँ आइपुग्यो। रुममा आएर हालत यस्तो छ गाइस होइन, पुरा कपडा भिजेर कालखोलो आएर तल्लो पुल भेटाउन जाँदा चाहिँ यति गाह्रो भयो, बिचमा कता कता हराएर 9 बजी गएको मान्छे 10:15 बजे चाहिँ म रुममा आइपुगेको छु। सबैजनाको माया, सबैजनाको अपेक्षा। यदि तुलसीपुरबाट घोराई र घोराईबाट तुलसीपुर गर्दै हुनुहुन्छ भने कालखोलो एकदम आइरहेछ, होसियार पुर्याउनु होला। फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने पेजमा रहेको छ कमल राज अफिसियल, युट्युबबाट हेर्दै हुनुहुन्छ भने YouTube Kamal Raj new blog 1234 नयाँ हुनुहुन्छ भने सब्सक्राइब हान्नु होला, एकदमै माया गरिदिनु होला। के गर्नु गाइस, आजको हालत भने यस्तो छ, भाइको बाइक 220मा चढ्दा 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 हालत खराब भएको छ। 10:15 भइसक्यो। अब भिडियो बनाउँदा यताउता गर्दा अब चाहिँ 10:30 हुनेवाला छ। अब भिडियो त्यति इन्ट्रेस्टिङ त छैन, बबाल तरिकाले हजुरले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोस् ल। Bye, okay.